हेलो साथीहरू, नमस्ते। हेलो साथीहरू, हामी यहाँ लिची किन्न आएको है यज्ञपुरी फार्ममा। अब त्यहाँभित्रबाट लिची यसरी बेचिरहनु भएको छ। अघि कति धेरै थियो, अहिले गइसक्नु भयो, अझै चाहिँ आउँदै हुनुहुन्छ, जारी छ, आउने जारी छ लिची किन्नलाई। ल हेर्नु नि साथीहरू, यहाँको चाहिँ बोटबाट टिपेको लिची फ्रेस है। ल लिची यसरी बोटमा टरम्मै फलेको छ, भित्रभित्र पनि टन्नै छ। हामीले चाहिँ यहाँ बाटोबाट खिचेको कि, अनि राम्रो लागेर लिची। ल साथीहरू, अब हामी यहाँ लिची किन्न गयौँ। ल है, यहाँ हाम्रो लिची यसरी बिक्री हुँदैछ। यताबाट पो देखिन्छ क्या लिचीको मजाले है। अघि शीतलमा भएर क्या।
1 केजी हो के?
300को हुन्छ
लिची 50 रुपियाँको ऊ हो के?
ल साथीहरू, हामीले लिची लिएर आयौँ है। हामीले 6 किलो लिचीलाई 1500 हालेर लिएर आयो, त्यो 3 किलो। ल लिची किन्नेको भिड अघि कति धेरै भिड थियो, अहिले फेरि यहाँ भिड हुन थालेछ। लिचीको फेरि अर्को लट टिप्न जानुभएको छ। ल लिएर आऊ यहाँ लिची, अब लिची खाने हो। अब हामी लिची चाख्छौँ।
हामी लिची चाख्छौँ।
खै देखाउ त कस्तो रहेछ।
राम्रो छ।
ल साथीहरू लिची, ल लिची हाम्रो यस्तो बोटमा टिपेको ताजा लिची है। हामीले यो 1500को लिची है यो चाहिँ। ल लिची 1500को, 250 रुपियाँ किलो लिची। यहाँ बोटमा टिपेको लिची। उसको एउटा लिची खाइदिए है।
ए, मलाई घाटो लाग्यो, मलाई घाटो लाग्यो।
उसको लिची मैले खाइदिएँ एउटा साथीहरू।
साथीहरू मलाई घाटो लगाइदिनु
मन कटक त खाएन नि, एउटा लिची खायो भनेर अरे कि
एउटा लिची खाएर मेरो साह्रै मन दुख्यो।
खाउनै छ क्या। ल लिची खाने भए यहाँ यज्ञपुरी फारममा आउनु होला साथीहरू। ल हामी त हिजो आएको फर्केर गएको हो नि त, यहाँ बन्द भइसकेको थियो गेट, अनि आज आउने भनेर आज त दिउँसै आएको कि लिची किन्नलाई। ल 1 किलो किनी ल्याउँछ काँची आँप, नानीले आँप ल्याइदियो भन्थ्यो। ल यहाँ पैसा दियो त। आँप चाहिँ 70 रुपियाँ किलो काँचो आँप है साथीहरू। ल हजुरहरू आउन सक्नुहुन्छ। म त फेरि ए म त खाइदिएँ फेरि एउटा लिची। ओइ मेरै आएको है फेरि। जोकिङ है साथीहरू, सिकाइदिएको कि भरे भने धेरै हुन्छ होला नि, ल्याउ ल्याउ।
लिचीले गरमी बनाउँछ, खरबुजाले चिसो बनाउँछ है। खरबुजा
खरबुजा कति खाने, खरबुजा खाएर वाक्क लाग्यो अनि त्यही भएर लिची खाएको। यी आँप ल्यायौँ हामी 1 किलो, 70 रुपियाँ किलो है आँप चाहिँ साथीहरू। ल हजुरहरू जो कोहीलाई पनि अचार हाल्न चाहनुहुन्छ भने यहाँ यज्ञपुरीको फारममा आएर लिएर जान सक्नुहुन्छ। यत्रो यत्रो ठुल्ठुलो आँप पाइन्छ 70 रुपियाँ किलोमा। साथीहरू ल्याएर आँपको अचार हाल्नु होला। अनि पछि
पहिल्यै थाहा पाए त पहिल्यैबाट आउँथेँ नि म।
के ल साथीहरू, आँप पनि किने 1 किलो हाम्रो यहाँ 100 रुपियाँको हो, 70 रुपियाँ किलो रे, तर 1 किलोभन्दा धेरै खानु त साथीहरू हामीले यतै हेरेर 100 रुपियाँको यो चाहिँ यहीँ बस्दा बस्दै। साथीहरू मैले त खाइसकेँ लिची त एक आधा किलो त। बस न, कस्तो मिठो भइरहेको।
होइन के जाम छिटो गरेर खानु अब।
साथीहरू हेर्नु यहाँ घर जान हतार पऱ्यो अरे, यहाँ लिची खाने भनेको सबै झोला पहिला प्याक गरिदिइसक्यो। यस्तो त सब भँदैन नि। ल हेर्नु, लिची खान आएको मान्छे लिची खान दिन्न कि आरामले पेटभरि। कोही छ त यस्तो मान्छे?
रहेछ। यहाँबाट जाने?
अब हामी खासै टाढा त छैन नि त, टाढा छ त?
खै कुन त?
होइन के, यहाँ लिची दिनु ठाउँ के?
ए टाढा छैन।
टाढा छैन। हामी त्यही भएर हामी यहाँ आफ्नै यहाँ बोटमा बारीमा फलेको, आफ्नै गाउँठाउँमा फलेको लिची लिएर आयौँ साथीहरू। ल साथीहरू, हामी लिची किनेर हामी यसरी घाम घाममा हिँड्दैछौँ। यस्तो घाम चर्केको छ कि आज। हिजो त यस्तो शीतल थियो, हिजोको जस्तो दिन त हो, आज त छँदै छैन। हिजो त यस्तो शीतल, पानी पनि यसो परेर शीतल पनि भएको थियो। यता अब राइट जाने। साथीहरू भनेर चाहिँ गिटी बालुवाहरू झिकिरहेको छ होइन। अब यसरी यहाँ उता पारी देखेँ होइन, अनि यहाँ यसरी नारायणी यसरी बगिरहेको छ, सललल नारायणी साथीहरू। ल नारायणी यसरी बगिरहेको छ।
अब चाहिँ यो बर्खामा लागेपछि यो नारायणी चाहिँ यो बिचको यो देखिएको छ नि, यो सब रुखहरू यो छ नि, यो सिरु काँसहरू फुलेको यो सब भरिएर पानी यति ठुलो आउँछ कि अब यहाँ बर्खामा यो सबै वारिपारि भित्तै पुग्ने गरी उता माथि भित्तासम्म पुग्ने गरी आउँछ कि पानी। अहिले चाहिँ ठिक्क रहेछ होइन। लिची पनि हेर है, हाम्रो लिची फेरि खाइदिएला है। लिची पनि यसो आँखा लाउँदै गएर उता स्कुटरमा छ साथीहरू। हामी त्यो लिची किन्नलाई यस्तो घाम घाम गएर आएको, अनि त्यो लिची नै हरायो भने त फेरि के काम लाग्यो?
बिचरा माछै परेन।
माछा बेसी पनि लानुहुन्थ्यो नि अलिकति किनेर है, छैन।
माछै परेको छैन त्यहाँ।
उतानिको माछा। मुकुन्देश्वर महादेव मन्दिर मूलद्वार यहाँ आइसकेको छौँ है हामी चाहिँ। यहाँ यसो यहाँ आएको बेलामा यो मन्दिर पनि पसौँ न भनेर कि हामी आज लिची किन्न आएको थियो, अनि यसो घुम्न जाऊँ न भनेर नि यसो भित्र छिरेर कि अनि यता आइदिएको 12 घरतिर कि। ल हामी लिची हराउँछ भनेर साथीहरू एउटा प्रकार चाहिँ स्कुटरमा भित्र एउटा चाहिँ हातमा लिएछौँ है। हामी त्यत्रो 1500 पऱ्यो नि त लिचीलाई, त्यही भएर। ल है फुल, आहा कस्तो दामी फुलेको हो। ल यहाँ चाहिँ यस्तोको छ। ल म त यहाँ छिरेको नि थिइनँ हो, पहिलोचोटि आएको भए यहाँ त। त्यो बाटो कतिचोटि हिँडेँ नि तर म छिरेको थिएन। यसरी जाऊँ न, यसरी घुम्दै जाऊँ। यहाँ चाहिँ आँप यसरी फलेको छ है। ल हेर्नुहोस् है, मजाले आँप फलेको छ कि होइन, कस्तो लटरम्मै फलेको छ नि साथीहरू, के गर्ने। फुलहरू यसरी मजाले ढकमक्कै फुलिरहेको छ साथीहरू। ल है, उहाँ सेतो फुल नि कस्तो राम्ररी फुलिरहेको छ गेटनिर। ल है, यसरी फुलहरू धुपीहरू राम्रोसँग लगाउनु भएको छ। यो नरिवलको जस्तो रुख यहाँ चाहिँ लगाइरहनु भएको छ, राम्रो देखेको छ साथीहरू। यो चाहिँ गाँजाको रुख जस्तो छ यो चाहिँ साथीहरू। यहाँ त हेर्नु न सुटिङ पो हुन लागेको रहेछ कि। ल हेर्नुहोस् है, यहाँ सुटिङ
सुटिङको हेर्नु नि फेरि म है पञ्चेबाजाको।
पञ्चेबाजाको सुटिङ डे है आज चाहिँ। ल ल हजुरहरू देख्न सक्नुहुन्छ यहाँ पञ्चेबाजाको सुटिङको तयारी हुँदैछ। उनीहरू अब उनीहरूको अब ल हेर्न पाइने भयो एकछिन पञ्चेबाजाको सुटिङ हेरेर हामी घर जान्छौँ साथीहरू। ल आउन कान्छी। यहाँ मन्दिरमा चाहिँ अहिले चाहिँ पानीको छाल चाहिँ यहाँ लगाएको रहेनछ, पानी चाहिँ यस्तो मोटरबाट छर्र हुने हुन्छ नि त। मैले त बजाइदिएँ है साथीहरू। कता यहाँ धारा छ र हात धुनु भनेको कि यहाँ। ल है साथीहरू, ल।
यता बस्ने रहेछ नि त, झाडी रहेछ क्या यता।
108 शिवलिङ्गी।
यताबाट नि बाटो रहेछ त फुपू।
खै अघि मैले यहाँबाट आऊँ भनेको त नि, यहाँबाट आयो भने यहीँ ठोकिन्छ भनेको थिएँ त अघि मैले। कति राम्रो। यहाँनिर नि यहाँ जाऊँ न एकचोटि। के को मन्दिर हो कान्छी त्यो माथिको के को मूर्ति हो?
शिव पार्वती।
शिव पार्वती हो?
अँ, हिमाल।
आऊ न, किन अल्छी गरे कि प्यारी माया? अल्छी गर्न भएन त। कत्रो ढुङ्गा ढुङ्गा हो कान्छी यो? ढुङ्गा यत्रो ठुलो ढुङ्गा छ साथीहरू है, यत्रो ठुलो ढुङ्गामा अनि माथि यहाँ शिवलिङ्गी। ढुङ्गाहरू सबै के सिमेन्ट जमाएर यत्रो बनाएको? ढुङ्गा त होइन होला यत्रो त है?
सिमेन्टै होला। ढुङ्गा होइन कि यो त ऊ हो, सिमेन्ट जमाएको।
सिमेन्ट जमा हो त्यो?
अँ, ल ढुङ्गा नि हुन्छ, हाम्रो गाउँमा पनि छ यत्रो ठुलो ढुङ्गा।
त्यहाँ सुटिङ यसो हेरेर जाऊँ अनि आइहाल्यो, अब हेरेर जाऊँ भनेर नि। यहाँ पो शीतल रहेछ है बरु। र साथीहरू, त्यो मन्दिरभित्र कस्तो गरम भएको कि अहिले चाहिँ अलिकति यता बाहिर निस्केको शीतल भयो फेरि। ल है, तिमी त्यो बस्दै गर्छौ थिएँ, म उता एकचोटि गएर आउँछु।
अँ, ल।
कि जाने हो?
कता?
उ त्यहाँ।
जानु, गएर आउनु।
जान्नौ?
नै।
ल जान्न रे है, हाम्रै कान्छी त त्यहीँ बस्छ रे। ल खाऊ।
लिची खाएर बस्छ।
ल, लिची खाएर बस, लिची खाएर बस। शिव र पार्वतीको फोटो माथि ढुङ्गा माथि छ है। 3 किलो लिची भ्याउनी भयो साथीहरू, खाएर हेर्नु त यहाँ एक्लै घर नि पुऱ्याउनु क्या लिची कोही कोहीले। ल।
तपाईँ भिडियो बनाउनु, म लिची खाँदै बस्छु।
ल।
यस्तो मिठो।
भ्याइसक्यो 3 किलो लिची, 1 किलो त भ्याइसक्यो होला। घर नि पुऱ्याउनु क्या लिची भनेको के? हँ? केही बात छैन भन न, फेरि 2-4 दिनपछि फेरि जाने हो किन्नलाई भन न। तर जानुपर्छ है फेरि त्यो ठाउँमा किन्नलाई। यस्तो राम्रो छ कि लिची फ्रेस छ। हामी फेरि जान्छौँ सकेपछि।
साथीहरू, फेरि हामी यहाँ अर्को ठाउँमा आएको छौँ, तर त्यही नारायणी नैको छेउ त छेउ नै हो, तर अलिकति यता अगाडि बढेर आएको छौँ हामी। त्यो नारायणीको छेउछेउ। हाम्रो नारायणी सलल्ल बगिरहेको छ। अझै अब बर्खा लागेपछि चाहिँ यो नारायणी साथीहरू, यो सब यहाँ के यो छ नि, यो माथिको यो यहाँहरू बसिरहनु भएको छ नि छाताबाट, त्योभन्दा नि यहाँ माथिसम्म आउँछ कि पानी, यति ठुलो आउँछ कि यहाँ पानी नारायणी सबै उर्लेर आउँछ नि। यो बिचको त यो छ नि, यो रुखहरू सबै आधा पुरै छोपिदिन्छ पानीले कि, यस्तो विधि आउँछ बाढी। लगातार झरी पऱ्यो भने चाहिँ मजाले यो नारायणी उर्लेर आउँछ। अहिले यस्तो छ नि नारायणी, अहिले पछि यो नारायणी केही देखिँदैन, पुरै सम्मै पानी पानीको यहाँ देख्न सक्नुहुन्छ पुरै। यस्तो गरिम भयो। कत्रो रुख हो फेरि, के को रुख हो यत्रो यो? चिनेन हौ मैले त साथीहरू, यो रुख त यत्रो ठुलो रुख छ, हेर्नुहोस् के को रुख हो यो। ल साथीहरू, त्यहाँ पछाडि सुटिङ हुँदैछ, हामी त घरतिर लाग्यौँ है। अब हल्का फुल्का सुटिङ चाहिँ हेऱ्यो।
कि मायालु
ल, सुटिङको गीत अहिले स्टप भयो साथीहरू।
बजार काटेसी। कता भने आएको नि? भरलेटार हो क्या? भरलेटार।
ल साथीहरू, हामी चाहिँ घर जान लागेको अब। फुल हेर न कति दामी फुलेको है, आहा। ल साथीहरू, यस्तो दामी फुलेको छ कि
पानी पर्न लाग्यो।
पानी त अब बर्खा लागेको चाहिँ पानी नपरे के पर्ने त मैया।
आऊ।
ल यहाँ चाहिँ यो चाहिँ सेतो कलरको है साथीहरू, यस्तो दामी फुलेको छ त हो सेतो कलरको। ल यता हामी ल अब निस्क्यौँ बाहिर। ल साथीहरू, ल पानी आयो, पानी आयो, छिट्टो हान्यो। लौ लौ लौ, हिजोको जस्तै पानीले भिजाउँछ क्या हो साथीहरू।
हेलो साथीहरू, फाइनली हामी घुमेर शिवघाट, देवघाट होइन?
के को देवघाट हो नि यो?
के अरे?
शिवघाट बाह्र घरे।
बाह्र घरे।
एक
सानोगढी घुमेर
कपाल खुस्कियो भने काँटा
लिची बोकेर आयौँ। के फार्ममा रे फुपू हामी गएको?
यज्ञपुरी फार्म लिची।
यज्ञपुरी फार्ममा लिची पनि खोजेर आयौँ।
6 किलो, 6 किलो ल्याएको साथीहरू। 1 किलो त खाएर भ्याइसक्यो।
1 किलो त मैले खाएर भ्याइसकेँ।
1 किलो।
साथीहरू, हामी फुपूको घर आइपुग्यौँ।
फाइनली, फाइनली
फाइनली, फाइनली साथीहरू आइपुग्यौँ हामी। बाई साथीहरू।